हेलो साथीहरू, नमस्ते अनि welcome सम्पूर्ण साथीहरूलाई आजको मेरो नयाँ भिडियोमा। आजको यो भिडियो चाहिँ विशेष गरी होटल जङ्गल क्राउनको रहेको छ। 4 दिनसम्म होटल जङ्गल क्राउनमा बस्दाखेरिको त्यहाँको रमाइलो दृश्यहरू यसमा कैद गरेर राखेकी छु। मन पराइदिनुहुन्छ भन्ने विश्वास लिएको छु। 4 दिनसम्म बस्दाखेरि यो एउटा रुखै रुख बगैँचा नै बगैँचा भएको होटलभित्र एकदमै आनन्दमय, एकदमै शान्तिमय, एकदमै राम्रो अनुभव महसुस गरेकी छु। अनि बिहान 4:30 बजेदेखिको बेलुका 10-11 बजीसम्मको बिजी समय चाहिँ एकदमै राम्रोसँग थाहै नपाई 4 दिनसम्मको बितेको छ। अनि त्यहाँको म्यानेजमेन्ट, त्यहाँको सिस्टमहरू एकदमै राम्रो लागेको छ मलाई। अनि 4 दिनसम्म राम्ररी रेखदेख गरिदिनु भएकोमा होटल जङ्गल क्राउन टिमलाई धन्यवाद छ। अनि हाम्रो टिम लिडर ज्यू सरलाई धेरै धेरै धन्यवाद। सायद भाग्यमानी मात्रै होला यस्तो ठाउँमा यो मौका पाउने, त्यो भित्र म पनि आफूले आफूलाई भाग्यमानी ठान्दछु। आउने दिनहरूमा पनि यस्तो कार्यक्रमहरूमा समावेश गरिन सकियोस्, समावेश हुन पाइयोस् भन्ने पूर्ण आशा राखेको छु। यो होटल जङ्गल क्राउनमा चाहिँ धेरै राम्रो राम्रो सुविधाहरू छन्। यसमा चाहिँ स्विमिङ पुल छ, अनि बस्ने बेग्लै बेग्लै घरहरू पनि छ होइन, अनि रुमहरू पनि छ, अनि यसमा फुलबारी बगैँचाहरू छ। अनि यसमा चाहिँ धेरै राम्रो राम्रो कुराहरू छन्, हेर्नुपर्ने, सुन्नुपर्ने, बुझ्नुपर्ने, धेरै राम्रो लाग्यो। अब दिउँसो आफ्नो कार्य व्यस्तताको कारणले यताउति केही हेर्न नपाए तापनि यो चाहिँ टी टाइममा होइन, लन्च टाइममा खिचेको भिडियो हो। मलाई चाहिँ साह्रै राम्रो लागेकोले गर्दाखेरि आफ्नो क्यामेरामा कैद गरेको छु। सबै साथीहरूले हेरेर लाइक, कमेन्ट, सेयर गरिदिनुहोस् है। हामी जहिले तहिले जुनसुकै समयमा जो पाए त्यही यस्तो होटलमा पुग्न नपाउने रहेछौँ भन्ने कुरा मैले यहाँबाट महसुस गरेको छु। अनि यो मौका चाहिँ छोड्नु हुँदैन, अनि यस्तो ठाउँमा चाहिँ जानुपर्छ, पर्ने रहेछ भन्ने कुरा पनि मैले महसुस गरेको छु होइन। यहाँ नाम नजानेका विभिन्न फलहरू, विभिन्न रुखहरू पनि यो ठाउँमा देख्न पाइयो। अनि नचिनेका फुलहरू पनि चिन्न पाइयो, नखाएको कुराहरू पनि खान पाइयो, नभोगेको कुराहरू पनि भोग्न पाइयो। म धेरै खुसी भएको छु। सम्पूर्ण सर म्यामहरूलाई एकदमै सधैँ स्मरण गर्दै मैले यो भिडियो पोस्ट गर्न लागेको छु। सायद यो टिमभित्र जो हुनुहुन्छ सर म्यामहरू, हजुरसम्म यो भिडियो आइपुग्यो भने अवश्य एउटा कमेन्ट गर्नुहुन विनम्र अनुरोध गर्दछु। यो एउटा सानो मोबाइलभित्रको दृश्य यति राम्रो छ भने आफ्नो खुल्ला आँखाले हेर्दाखेरि धेरै राम्रो छ। मेरो मोबाइल एकदमै सानो लो क्वालिटीको मोबाइल होइन, यो मोबाइलभित्र यति राम्रो छ भने आफ्नो खुल्ला आँखाले हेर्दाखेरि एकदमै राम्रो दृश्य छ यसमा चाहिँ। अनि यहाँको खानेकुरा एकदमै मिठो, एकदमै स्वादिलो, साह्रै मन पर्यो मलाई। 4 दिनसम्मको बसाइ चाहिँ एकदमै के भन्छ नि, अविस्मरणीय क्षण हुन पुगेको छ मेरो लागि। सायद यो दिन अर्को साल यो दिनलाई ल्याउने छु भन्ने आफूभित्र आफूले आफूलाई नै एउटा प्रतिज्ञा गर्दछु। आउने साल चाहिँ यो ठाउँमा पुगिन्छ कि अर्को ठाउँमा पुगिन्छ थाहा छैन, तर यस्तै लग्जरी होटलमा पुगिनेछ भन्ने म विश्वास गर्नेछु। त्यो लेभल पुग्नका लागि, त्यो ठाउँमा पुग्नका लागि आफ्नो मेहनत, आफ्नो परिश्रम मजाले लागू गर्नेछु, मेहनत गर्नेछु, परिश्रम गर्नेछु भन्ने म आफूले आफूलाई प्रतिबद्धता जनाउँदछु। यहाँ चाहिँ पूर्व इलामदेखिको पश्चिम पोखरासम्मको सम्पूर्ण सर म्यामहरू पनि सहभागी हुनुभएको थियो। अनि हामी चाहिँ काठमाडौँदेखि गएका थियौँ। पूर्वदेखि पश्चिमसम्मको सर म्यामहरू भेला हुनुभएकोले झन् धेरै रमाइलो भएको थियो। एकदमै ठुलो ठुलो गुरुहरूको ट्रेनिङ अनि गुरुहरूको आफ्नो अनुभव सटासट गरेर
तेज सर,
तालिम लिन पाएकोमा एकदमै आफूले आफूलाई गौरव गर्ने ठान्दछु।
तँलाई दिसो त देखिन्छ।
साँच्चै नै यो पल एकदमै अविस्मरणीय छ। यो भिडियो जसले हेर्नुभएको छ, एउटा लाइक अनि एउटा कमेन्ट अनि सक्नुहुन्छ भने एउटा फ्रीको सेयर पनि गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। आजको लागि यो भिडियो हेरिदिनु भएकोमा धेरै धन्यवाद हजुरहरूलाई।